कति प्रेमिलो, मेरो येशू कति मायालु। अपार उनको अनुग्रह, हुनुहुन्छ साह्रै दयालु। मेरो लागि उहाँ संसार आएको, त्यही भएर त मैले जीवन पाएको। येशूको माया सम्झेर मेरो हृदय गदगद भएको।
हाम्रो प्रिय दर्शकवृन्दहरूलाई रमाइलो पोडकास्टमा हार्दिक स्वागत गर्न चाहँदछु। Welcome to रमाइलो पोडकास्ट। र आजको हाम्रो संवादमा हामीसित हुनुहुन्छ आदरणीय गायक मिलन भुजेलज्यू। उहाँलाई म स्वागत गर्न चाहँदछु।
हजुर
हजुरलाई स्वागत छ रमाइलो पोडकास्टमा।
हजुर, thank you so much for this opportunity. First of all त जय मसीह।
जय मसीह। ल,
हजुर, धेरै धन्यवाद।
अनि कस्तो भयो यात्रा हिजोको?
हजुर, यात्रा एकदम राम्रो भयो।
हजुर
हजुर, परिवार हामी आएका थियौँ, एकदम राम्ररी आइपुग्यौँ।
हजुर,
हजुर।
राम्रैसँग आउनुभयो।
हजुर।
तपाईँ र म धेरै अगाडिदेखि फेसबुकमा साथी थिएछौँ, तर भर्खर मात्रै थाहा पाउनुभयो होला तपाईँले।
हजुर। हजुर,
कसले हो फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ?
फ्रेन्ड रिक्वेस्ट पठाएको चाहिँ अब ठ्याक्कै मलाई थाहा भएन।
हजुर, कसले पठाएको मलाई पनि थाहा छैन, तर मैले टक्क तपाईँलाई
तब हजुर। हजुर।
आउँदै हुनुहुन्छ अरे भनेको हिमाल भाइकोट सुने, अनि मेसेन्जरमा गएर नाम लेखेको त आउँछ।
हजुर हजुर,
ए, हामी त पहिल्यै साथी थिएछौँ।
अलरेडी फ्रेन्ड थियौँ। हजुर।
वा, प्रभुलाई महिमा भएको होस्। यसरी प्रभुले कसरी हो कसरी हो हामीलाई समय जुटाइदिनुहुन्छ प्रभुको लोकहरूलाई। अनि यसरी आज हामी फेरि पनि फिजिकल्ली भेट्न पाएको थिएनौँ, तर आज हामी यसरी भेट्ने मौका पायौँ।
हजुर।
र अहिले हजुरको गीत सङ्गीत कस्तो हुँदैछ?
हजुर, एकदम प्रभुको अनुग्रहमा सबै कुराहरू राम्रै भइरहेछ।
हजुर, आउँदैछ गीतहरू?
हजुर, आउँदैछ, एक दुईवटा प्रोजेक्टहरूमा हामीले काम गर्दैछौँ, अनि त्यो एकदम राम्रो भइरहेछ।
हजुर हजुर, इन्ट्रेस्ट छ
हजुर। हजुर, यो अब इन्ट्रेस्ट प्लस अब प्रभुको लागि, महिमाको लागि एउटा गरौँ भन्ने एउटा चाहना।
महिमाको लागि? हजुर, चाहना।
हजुर,
हजुर, अरूलाई देखाउने भन्दा नि प्रभुको महिमा होस् भन्ने।
एक्ज्याक्टली। हजुर, त्यही नै छ।
हजुर, अनि हाम्रो आउने पुस्ता, एउटा आउने जेनेरेसनमा एउटा उत्साह होस् भन्ने चाहनु भएको छ।
आमेन। हजुर, हो नि।
वाह, खुसी लाग्यो।
हजुर,
सबै कुरा परमेश्वरले नै गर्नुहुन्छ।
आमेन।
हामीले तपाईँको गीत सुन्यौँ, धेरै चलेको गीत अनि क्रिसमसको गीत, आज हामी त्यो गीत पनि सुन्नेछौँ।
हजुर। हजुर हजुर।
र मिलियन मिलियन भ्युज गएको गीत, जसलाई चाहिँ आज इन्डिया, नेपाल, भुटान, विभिन्न सारा संसारभरि छरेर बसेका नेपाली भाषी प्रभुका छोराछोरीले लगायत अरूले पनि सुन्छ भनेको मैले सुनेँ र यो गीतलाई पनि आज हामी सुन्छौँ। तपाईँको गीत गाउने सुरुवात, म गीत गाएर प्रभुको महिमा गर्छु भन्ने त्यो एउटा इच्छा हुन्छ नि, त्यो चाहिँ कहिलेदेखि सुरु भयो?
हजुर। हजुर हजुर, त्यसको विषयमा भन्नुपर्दा 2021देखि चाहिँ मैले यो एउटा सङ राइटिङको कुरा अब एउटा प्रभुको लागि प्रभुको भजनहरू गाउने चाहिँ 2021देखि चाहिँ मैले डिसिजन लिएर अनि त्यसरी नै प्रभुले त्यस्तै खालको व्यक्ति मेन्टरहरूसँग जुटाइदिनु भयो।
हजुर हजुर
सो त्यहाँदेखि चाहिँ 2021देखि चाहिँ यो जर्नी सुरु भयो।
हजुर हजुर
हजुर।
हजुर। त्योभन्दा अगाडि पनि गाउनुहुन्थ्यो?
हजुर, म गाउँथेँ त्योभन्दा अगाडि। त्योभन्दा अगाडि चाहिँ प्रायः म अब कोयरमा पनि थिएँ, तर मेरो लाइफ अलिकति अब एउटा प्रभुलाई फुल्ली मैले डिभोटेड भएर मेरो जीवनलाई मैले सरेन्डर गरेको थिएन।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मैले कतिवटा सेकुलर एउटा अनलाइन कन्सर्टहरू कोभिडको बेलामा त्यो पनि गरेँ, त्यसमा पनि भाग लिएँ।
हजुर हजुर
अनि प्लस अब त्यहाँ हाम्रो कम्युनिटीमा प्रोग्रामहरू हुँदाखेरि त्यसरी सेकुलर सङहरू पनि गाएँ 2021भन्दा अगाडि चाहिँ।
हजुर।
तर 21देखि चाहिँ फुल्ली मैले सरेन्डर गरेर मेरो जीवनमा केही घटनाहरू भयो आफ्टर that मैले प्रभुकै लागि डेडिकेट गरेर अहिले यहाँसम्म छु।
ए हजुर हजुर हजुर, हो हजुर।
हजुर।
त्यहाँदेखि निर्णय गर्नुभयो म प्रभुकै गीत गाउँछु, प्रभुलाई नै महिमा दिन्छु भनेर।
आमेन। हजुर। हजुर।
तपाईँले बाइबलमा धेरै घटनाहरू हामी पाउँछौँ जसले बाजा बजाइदिँदा मान्छे छुटकारा भएको, आफै भजन गाउँदै गर्दा छुटकारा भएको, अनि धेरै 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 घटनाहरू पाउँछौँ।
हजुर। हजुर हजुर हजुर,
यतिसम्म बाइबलले भन्छ, भजन सङ्ग्रह तपाईँले हामीले हेऱ्यौँ भने आराधना स्तुति प्रशंसाले भरिएको पुस्तक हो।
हजुर।
अब तपाईँको जीवनमा त्यो प्रभुको महिमाको लागि गीत गाउँदै गर्दाखेरि, प्रभुको भजन गाउँदै गर्दाखेरि, त्यो सङ्गीतहरू चाहिँ प्रभुसँग मागेर रच्दै गर्दाखेरि, शब्दहरू कोर्दै गर्दाखेरि, गाउँदै गर्दाखेरिको केही त्यो छुटकारा तपाईँले पाउनु भएको जीवनमा त्यो केही अनुभवहरू छ?
हजुर, हजुर, डेफिनेटली नै।
हजुर।
अब एभ्री डे नै म्युजिकले होइन एउटा प्रभुसँगको हिँडाइमा ठुलो मिनिस्ट्री गरिरहेको नै हुन्छ।
हजुर।
अरूको गाना सुन्दा होस् चाहे आफै लेख्दा होस्, त्यो कुराले एउटा आफूलाई नै प्रभुको नजिक पाएको पनि हामी महसुस गरिरहेका हुन्छौँ।
हजुर।
पर्सनली मैले पनि गरिरहेको हुन्छु।
हजुर। हजुर।
सो तपाईँलाई थोरै मेरो जीवन गवाई भन्नुपर्दाखेरि चाहिँ जुन मैले अघि कुरा गरेँ, म आउट अफ ट्र्याक थिएँ भन्ने कुरा।
हजुर। हजुर।
एक दिन कस्तो भयो भन्दाखेरि म त्यसरी नै साथीहरूसँग अलिकति मेरो गलत सङ्गतिहरू थियो, अनि साथीहरूसँग बसेर हामी एउटा अनैतिक कुराहरू भनौँ न, ड्रिङ्कहरू गर्ने कुराहरू, म एकदम यहाँ ओपन भइरहेको छु।
हजुर। हजुर।
ड्रिङ्कहरू गर्ने कुराहरू हामीले गरिरहेका थियौँ, हामीले गाइरहेका थियौँ गानाहरू, सेकुलर गानाहरू। अनि एकजना साथी आउनुभयो त्यहाँभित्र, उहाँलाई हामी चिन्थ्यौँ।
हजुर।
उहाँ चाहिँ एउटा प्रभुसँग राम्रो घनिष्ठतामा हुनुहुन्थ्यो, प्लस उहाँले गानाहरू पनि लेख्नुहुन्थ्यो।
हजुर।
अब त्यसरी गाइरहेको बेलामा आउट अफ नोवेयर थाहा भएन कहाँबाट उहाँले मलाई गाना गाउने एप्रोच गर्नुभयो।
हजुर।
जुन चाहिँ मेरो पहिलो गाना पनि हो, एउटा क्रिस्चियन सङ।
हजुर। हजुर।
अनि उहाँले एप्रोच गर्दाखेरि मलाई खुसी भयो, वा मैले गाना गाउने मौका दिनुभयो, डेफिनेटली स्वर मन पऱ्यो होला भन्ने जस्तो लाग्यो।
हजुर। हजुर।
अनि मैले हुन्छ भनिदिएँ। अनि हुन्छ भनेर त्यस पछाडि त्यो गानाहरूमा हामीले कामहरू गऱ्यौँ। अनि त्यो गाना गाउँदै गर्दाखेरि मैले भित्र एउटा के फिल गरेँ भन्दाखेरि जुन रेकर्ड गर्ने दिनमा,
हजुर।
रेकर्ड गर्ने दिनमा मैले भित्रबाट अब एउटा स्वर छ, गाना त गाइहालिन्छ होइन, तर रेकर्ड गर्ने दिनमा मैले भित्रबाट प्रभुको छुवाइलाई महसुस गरेँ क्या।
हजुर।
तँ जुन कुरा गर्दैछस् गलत छ, त्यो कुराबाट त निस्केर आउनुपर्छ, तैँले मेरो लागि गर्नुपर्छ भन्ने कुराहरू त्यो फिल मलाई भइरहेको थियो त्यतिखेर।
हजुर।
अनि भित्रभित्रै मेरो आँखामा थोरै आँखाहरू रसाएको थियो, त्यो मैले अरूलाई भनिनँ, बट डेफिनेटली त्यो गानाहरू रेकर्ड भयो। अनि त्यो गाना चाहिँ हाम्रो आदरणीय सूर्य रसाईले येशू माथि माथि भन्ने गाना हामी थुप्रैले गाउँछौँ, उहाँले कम्पोजिसन गर्नुभएको गाना, प्लस जुन साथीले मलाई गाउन दियो उहाँको शब्दमा थियो।
हजुर, हजुर। हजुर, हजुर। हजुर।
अनि त्यो गानाबाट चाहिँ आफ्टर that चाहिँ 2020मा हुनुपर्छ सायद त्यो गाना रेकर्ड गरेको। अनि त्यस पछाडि मेरो जीवनमा केही घटना पनि भयो। अनि त्यस पछाडि चाहिँ मैले प्रभुलाई फुल्ली सरेन्डर गरेर प्रभुले मलाई गाइड गर्नुभएको।
त्यहाँदेखि चाहिँ तपाईँले म प्रभुको गीत गाउँछु, हजुर, प्रभुको निम्ति नै म जिउँछु, म जे गर्छु मेरो जीवन रहन्जेल उहाँलाई नै म समर्पण गर्छु भनेर निर्णय गर्नुभयो।
हजुर। आमेन। हजुर। हजुर। हजुर।
वाह, कति राम्रो।
आमेन, एकदम नै।
कतिवटा गीतहरू लेख्नुभयो त्यस पश्चात र गाउनुभयो?
सूर्य दाईसँग जोडियो त्यही गाना थ्रु।
हजुर। हजुर।
अनि उहाँले मलाई कम्पोजिसनको कुरामा, गाना लेख्ने कुरामा, गाउने कुरामा, थुप्रोमा उहाँले मलाई मेन्टरिङ गर्नुभयो।
हजुर। हजुर।
अनि त्यस पछाडि मैले लेख्न थालेँ। अनि दाइलाई नै मैले कतिवटा कम्पोजिसनहरू पठाउँथेँ, उहाँले कम्पोजिसनहरू गरिदिनुहुन्थ्यो।
हजुर। हजुर।
त्यसरी करेक्सन हुँदै लगभग मैले अहिलेसम्म I think गाना त धेरैले लेखेको छ, आउट भएको चाहिँ 10देखि 15सम्म हुनसक्छ।
हजुर। छोटो समयमा धेरै नै गीत तपाईँले लेख्नुभयो र गाउनुभयो।
हजुर। हजुर। हजुर।
वाह, एउटा छुटकाराको कुरो तपाईँले जीवनमा थाहा पाउनुभयो गीतबाट।
हजुर। हजुर।
एउटा सङ्गीत भन्ने शक्तिशाली छ।
आमेन, एकदम।
बाइबलले भन्छ, पहिलो सामुएल 16:23 तपाईँ हामीले पढ्यौँ भने त्यहाँ साउल राजालाई छुटकारा भएको, जब सङ्गीतको धुन सुन्दै गर्दाखेरि।
हजुर हजुर।
अनि एउटा भनाइ छ, music brings peace and comfort भन्छ नि।
आमेन, हो नि। हजुर।
एउटा सङ्गीतले चाहिँ मान्छेमा जहिले कहिले अनुभव नगरेको एउटा सजिलोपन र एउटा शान्ति ल्याउँछ अरे क्या।
हजुर। आमेन, एकदम नै।
वाह, तपाईँको जीवनमा पनि त्यस्तै भएछ एक्ज्याक्टली।
हजुर, डेफिनेटली नै।
साह्रो मन पऱ्यो मलाई।
हजुर।
त्यहाँदेखि तपाईँले म प्रभुको निम्ति गीत गाउँछु भनेर चाहिँ निर्णय गरेको पछि चाहिँ प्रभुले कसरी काम गरेको तपाईँले अनुभव गर्नुभयो? जस्तो तपाईँले निर्णय गर्नुभयो म प्रभु तपाईँको निम्ति गीत गाउँछु, गीत लेख्छु, पहिलाको भन्दा कस्तो पाउनुभयो?
अब धेरै नै अब आशिषित महसुस गर्छु म आफूले आफूलाई। प्रभुको अनुग्रह ठुलो छ मेरो जीवनमा, होइन? म दिनै त्यो मनन गर्दाखेरि मेरो आँखाहरू रसाउँछ। अनि प्रभुले मलाई थुप्रो कुरामा गाइड गर्नुभएको छ सङ राइटिङको कुरामा। अब पहिला मलाई सङ राइटिङ जिरो, म शब्दहरू लेख्ने त्यस्तो थिएन 2021 भन्दा अगाडि। कम्पोजिसनको कुरामा जिरो, म गाउँथेँ मात्र, जस्ट अरूले गाएको गानाहरूलाई एउटा भनौँ न अब यसरी बसेर साथीहरूसँग गाउने कुराहरू। तर अब त्यस पश्चात जुन मैले डिसिजन गरेँ त्यस पछाडि चाहिँ प्रभुले नै शब्दहरू दिन थाल्नुभयो मेरो जीवनमा, होइन? प्रभुले नै मलाई गाइड गर्न थाल्नुभयो। उहाँले त्यस्तो व्यक्तिहरूसँग जुटाइदिनु भयो जुन व्यक्ति चाहिँ अलरेडी एउटा प्रभुसँग घनिष्ठतामा हिँडिराख्नु भएको व्यक्तिहरूसँग उहाँले, होइन, एउटा जुटाइदिनु भयो। जुन सङ्गत मेरो पहिला थियो त्योभन्दा एकदम अपोजिट प्रभुको एउटा अनुग्रहले गर्दाखेरि अनि त्यसरी नै म अगाडि बढ्दै गएँ। अनि अहिले जुन शब्दहरू म लेख्छु त्यो मेरो भोगाइहरू, मेरो प्रार्थनाहरू, कतिवटा गानाहरू त्यसरी मैले लेखेको छु। त्यो अब ठुलो मान्छेसँग रिच त भएको छैन होला, तर त्यो गानाहरूले मलाई नै मिनिस्टर गरिरहेको हुन्छ।
हजुर।
सो प्रभुले एकदम ठुलो मिराकल नै गर्नुभएको भन्छु मेरो जीवनमा चाहिँ।
हजुर, सङ्गीतद्वारा नै प्रभुले काम गर्नुहुन्छ।
आमेन, एकदम नै। हजुर।
तपाईँले गाउनुभएको गीत जस्तो त्यो क्रिसमसको गीत छ नि त हाम्रो,
हजुर हजुर,
अत्यन्तै धेरै मान्छेले मन पराउने। अनि मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो कोक्रोझारतिरको, उहाँले भन्नुहुँदै थियो कि सबैले क्रिसमसको बेलामा यो गीतमै डान्स गर्छ भनेर उहाँले पनि डान्स गरेर हालेको थियो। मलाई नि साह्रै मन पर्यो। अनि उहाँले नै डान्स गरेको गीत, तपाईँको गीत है फेरि।
हजुर हजुर।
सरी भन्छु म तपाईँलाई, तर मलाई साह्रै मन परेर नभनिकन मैले के गरेँ भने मेरो युट्युबमा पनि अलिकति हालेको छु।
ए हजुर।
साह्रो मन परेको थियो भने अगाडिदेखि नै मन परेको, तर पछिबाट अझै मेरो आफ्नो नजिकको मित्र आफै नाचेर त्यो एउटा सानो क्लिप बनाएको थियो, साह्रै मन पर्यो। यो गीत कसरी सुरुवात भयो?
हजुर, अब त्यही गाना लेख्ने क्रममा सूर्य दाईसँग एउटा सम्बन्धमा रहेर हामीले गानाहरू, थुप्रो गानाहरू म लेख्थेँ, दाईलाई पठाउँथेँ, उहाँले कतिवटा करेक्सनहरू गरिदिनुहुन्थ्यो।
हजुर,
अनि अब क्रिसमस आयो, क्रिसमसमा त्योभन्दा अगाडि पनि एउटा गाना हामीले क्रिसमसको आउट गरेका थियौँ।
हजुर, हजुर।
अनि त्यस पछाडिको क्रिसमसको बादमा चाहिँ म बसिरहँदा त्यत्तिकै यसरी गिटार बोकेर बसिरहँदाखेरि त्यो धुन आएको मलाई, त्यो दिल खोली नाच्ने हो कम्मर भाँच्ने हो भनेर धुन आयो।
हजुर,
अनि थपक्क मैले रेकर्ड गरेँ।
हजुर।
रेकर्ड गरेर मैले सूर्य दाईलाई पठाएँ।
हजुर।
अनि सूर्य दाईलाई पठाए पछाडि उहाँले पनि एकदम मन पराउनु भयो। बिहानै उठेर हेर्नु भएछ।
हजुर।
अनि बिहानै नै उहाँले गिटार बोकेर भाइ यहाँ यो थप्नुपर्छ भनेर त्यो ईश्वरले संसारलाई यस्तो प्रेम गर्यो भन्ने पार्ट छ नि, उहाँले त्यो थप्नु भएको।
हजुर,
अनि त्यहाँसम्म बन्यो गाना, त्यहाँसम्म बनिएर अनि फेरि हाम्रो भोलिपल्ट बात हुँदा ल यसलाई एरेन्जरमा पठाउनुपर्छ भनेर भन्नुभयो। तर मलाई I think पछाडिको अन्तरा पनि हामीले एड गर्नुपर्छ जस्तो मलाई महसुस भयो। अनि दाइलाई मैले भने अगाडिभन्दा अलिकति डिफ्रेन्ट, स्लाइटली डिफ्रेन्ट त्यो टोन म्युजिक आउनु पऱ्यो दाइ।
हजुर
शब्दहरू मैले लेखेर पठाएँ। अनि मैले त्यस पछाडि पठाएर चाहिँ मैले त्यो अनन्तको भन्ने त्यो पार्टलाई जोडेर अनि त्यसरी कम्प्लिट भयो। हजुर,
धेरैले धेरैले मन पराउनु भएको छ।
हजुर।
अहिलेसम्म चाहिँ गीत बनेदेखिको अहिलेसम्म लास्ट इयर पनि हामीले धेरैभन्दा धेरै चर्चेसहरूमा विश्वासीहरूले त्यही गीतमा नाच्दै गरेको देख्यौँ।
हजुर।
र तपाईँले लेखेको गीत र गाएको गीतमा अहिलेसम्म धेरैभन्दा धेरै मन पराएको गीत पनि यही गीत हो।
हजुर, डेफिनेटली।
हामी यो गीतलाई आज सुन्नेछौँ। तपाईँले गुनगुनाइदिनुहोस् न थोरै हाम्रो दर्शकहरूको निम्ति। सायद कतिजनाले तपाईँलाई चिनेको छैन, मलाई लाग्छ चिनेको छैन।
हजुर,
अहिले पनि हामी कुरा गर्दै थियौँ यहाँनिर, अरे तपाईँ त्यो गीत गाउने व्यक्ति हो र अर्कै छ त, सानो देख्छु त भन्दै थियो होइन भाइले। सो यो गीत धेरैजनाले तपाईँलाई चिनेको छैन।
हजुर।
प्रभुको महिमा भएको यो गीतबाट तपाईँले यो गीतलाई गुनगुनाइदिनुहोस् न थोरै।
हुन्छ, डेफिनेटली नै। दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो, क्रिसमसको रमझममा येशूको जन्ममा, ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। हुन्छ, thank you.
एकदम मिठो। अहिले मलाई एकदम क्रिसमसमा नाच्दै गरेको जस्तो मलाई है अनुभूति भइरहेको थियो, मजा आइरहेको थियो एक खालके।
हजुर।
यो गीत गाउँदै गर्दाखेरि तपाईँले कहिले सोच्नु भएको थियो यसरी यति धेरै मानिसहरूले मन पराउँछ होला भनेर तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
त्यो त एक पलले पनि कल्पना हुँदैन।
हजुर।
हजुर, थिएन मैले त्यस्तो गरेको।
हजुर।
हजुर, थाहा नै थिएन यस्तो हुन्थ्यो, यस्तो हुन्छ भनेर मलाई त्यो एक मन पनि लागेको थिएन।
हजुर। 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 धेरै अहिले त कति मिलियन पुगिसकेको छ?
हजुर, एराउन्ड 4 होला सायद।
छेउछाउ पुगिसकेको छ।
हजुर।
धेरैले मन पराएको गीत, धेरैले रुचाएको गीत, सबैले नाच्ने, युथहरूदेखि लिएर हजुर पाएको मान्छेहरू सबैले मन पराउने गीत अत्यन्तै मन पराएको छ अहिलेसम्म।
हजुर हजुर। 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 हजुर।
र मलाई पनि थाहा थिएन कि हाम्रो कुरो त भइबस्थ्यो, यो गीत चाहिँ मिलन भुजेलले गाउनुभएको चाहिँ भन्ने चाहिँ हुन्थ्यो, तर त्यति साह्रो हाम्रो चिनाजाना भएको रहेनछ।
हजुर। हजुर हजुर, थुप्रोले थाहा छैन, थुप्रोलाई थाहा छैन।
हजुर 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 हजुर, थाहा रहेनछ।
अब नाम त त्यहाँ छ युट्युबमा, तर अब यो अनुहार कसैलाई त्यति थाहा छैन।
हजुर। त्यसले गर्दाखेरि थाहा नभएको मान्छेलाई खुसी लाग्यो।
हजुर।
एकदम राम्रो गीत प्रभुले शब्द सङ्गीत तपाईँलाई दिनुभयो र यो गीतद्वारा नै प्रभुले तपाईँलाई अझै गीत लेख्ने, अझै गीत गाउने त्यो प्रेरणा, एउटा त्यो उत्साह भनौँ न, मिलेको छ तपाईँलाई।
आमेन, praise the Lord. हजुर।
र प्रभुले यहाँको जीवनमा अझै धेरै सङ्गीतप्रति रुचि, धेरै यस्तो यस्तो गीतहरू गाएर प्रभुलाई महिमा दिनुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। अहिले यङ जेनेरेसनको लागि राम्रो राम्रो गीतहरू, राम्रो राम्रो सङ्गीतले सजिएको गीतहरू चाहिएको छ। आज मात्रै हामीले एउटा गीत गऱ्यौँ, रेकर्डिङ गऱ्यौँ, तपाईँको आफ्नै शब्द सङ्गीतमा रहेको गीत।
हजुर। हजुर हजुर। हजुर,
वाह, म सुन्दै थिएँ, अत्यन्तै मिठो।
प्रभुलाई महिमा होस्, डेफिनेट।
हाम्रो गायिका नेहा बहिनी र हाम्रो मिलन भुजेल गायक दुईजनाको अब योपालि हामीले सुन्न पाउने भयो।
हजुर
तपाईँले चाँडै नै यो वर्सिप गीत आउँदैछ, उहाँले ट्र्याक आइसकेको छ, रेकर्डिङ हुँदैछ भनौँ न, आधी उधी भइसकेको छ, काम हुँदैछ। चाँडै नै उहाँले आफ्नो च्यानलमा ल्याउनु हुनेछ। मिलन भुजेल नै हो नि, Official, Milan Bhujel official च्यानलमा तपाईँले पाउनुहुनेछ।
हजुर, Milan Bhujel official channel.
तपाईँले गीत सुनेर जसरी तपाईँले अगाडिको गीतहरूमा सहायता सपोर्ट गर्नुभएको छ, अझै हाम्रो प्रभुको छोरालाई हामी यो गीत सुनेर उत्साह गरेर, हामी केही नगरे पनि तपाईँले यसो सुनेर कमेन्ट छोडिदिनुहोस्, उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साथीसम्म पुर्याइदिनुहोस्। प्रभुले तपाईँको जीवनमा अझै धेरै काम गरेको हामी हेर्न चाहन्छौँ र निरन्तर यस्तै गीतहरू तपाईँले लेख्दै गाउँदै यसरी हाम्रो प्रभुको छोराछोरीको बिचमा ल्याउनुहोस् र प्रभुले तपाईँको जीवनबाट महान काम गर्नुहुनेछ। यो गीत गर्दै गर्दाखेरि त्यस्तो ठुलो समस्या त भएन होला, त्यस्तो च्यालेन्जेसहरू एउटा?
हजुर, thank you. समस्या हजुर त्यस्तो ठुलो त भएन, बट टाइम म्यानेजमेन्ट प्लस अब ट्राभलको कुराहरू भयो, फाइनेन्सको कुराहरूमा पनि थोरै थोरै च्यालेन्जहरू चाहिँ भएको थियो।
हजुर हजुर
तर जे होस् प्रभुको अनुग्रह, प्रभुले जुटाउनु भयो सबै कुरा।
हजुर हजुर। सङ्गीत अहिलेको जमानामा तपाईँ र हामीले देख्छौँ एआईको जमाना छ।
हजुर।
अहिले अब धेरैभन्दा धेरै गीतहरू आइरहेको छ भनौँ न, हामी सुनिरहेको छौँ वरपर जताततै अहिले एआईबाट बनिएको गीतहरू हामी देख्छौँ।
हजुर।
तर पनि परमेश्वरले यति धेरै शब्द सङ्गीत दिनुहुन्छ। मेरै कुरा गर्नु हो भने 10वटा भन्दा धेरै गीत जतिखेर मैले एआईको नामै थाहा पाएको थिएन, त्यतिखेर मैले डायरीमा कोरेर राखेको रहेछु, सङ्गीत पनि भरेर मजाले राखेको रहेछु।
हजुर।
अहिले अब एआईको समय आयो, जमाना आयो।
हजुर।
यतिखेर म सोच्दै थिएँ कि एआईको जमानामा परमेश्वरले हामीलाई अब शब्द सङ्गीत दिनु छोड्नुहुन्छ र भनेर मैले एउटा प्रश्न गरेँ परमेश्वरसित। तर अझै धेरै परमेश्वरले मलाई प्रेरणा उहाँको वचनबाट अझै गीत कोर्ने लेख्ने हालिदिनु हुँदै थियो, ताकि कुनै कुरोको सहायता बिना पनि।
हजुर।
तपाईँले आउँदो दिनमा क्रिस्चियन जगतमा यो सङ्गीतलाई कसरी हेर्नुहुन्छ?
हजुर, अब तपाईँले भने जस्तै अब एभ्री सिजन एभ्री टाइम अहिले अब बढ्दै गइरहेको छ, एआईको टाइम आएको छ।
हजुर हजुर हजुर
अनि पहिला पहिला अब इन्स्ट्रुमेन्टहरू लाइभ रेकर्ड हुन्थ्यो, केही समय आयो सबै अब कम्प्युटरमै छ होइन।
हजुर हजुर
अब अहिले यस्तो समय आयो जहाँ एआईमा अब तपाईँको 1 मिनटमा टाइप गरेर सङ पनि क्रिएट गर्न सकिन्छ, शब्द पनि सबै दिन्छ, सङ्गीत पनि सबै दिन्छ।
हजुर
अब यो समयमा अब तपाईँले भने जस्तै थुप्रो च्यालेन्जेसहरू त छ। अब AI itself is not bad thing, म चाहिँ त्यसरी हेर्छु। त्यो एउटा सबै असल कुराहरू परमेश्वरबाट नै आउँछ।
हजुर हजुर।
अब यो फलन वर्ल्डमा आएको कारणले गर्दाखेरि अब त्यसलाई मान्छेहरूले कसरी युटिलाइज गर्छन् त्यसमा भर पर्छ होइन।
हजुर।
तर म अब जुन एआईबाट सङ जेनेरेट गरेको कुराहरूलाई चाहिँ अलिकति पर्सनल्ली हुन्छ नि, त्यो कुरालाई प्राथमिकता त्यति दिन्न।
हजुर। हजुर।
तर जुन एउटा मान्छेले लेख्छ शब्द, धुन बनाउँछ होइन, त्यो कुराले चाहिँ एउटा व्यक्तिलाई छुन्छ जस्तो लाग्छ, बढी त्यसले प्रभाव पार्छ जस्तो लाग्छ।
हजुर। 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 हजुर।
अनि मैले पनि एआईको गानाहरू अब थुप्रो सुनिरहेको हुन्छु युट्युबमा होइन, थुप्रो नै छ, थुप्रो भ्यूहरू पनि गएको छ।
हजुर। हो त।
तर त्यो गाना अहिले तपाईँले गाउनुहोस् त मलाई भन्यो भने त्यो मेमोरीमा छैन मेरो। तर तपाईँले कुनै व्यक्तिले लेखेको गाना होइन, तपाईँले गाउन लाउनु भयो भने म सजिलैसँग गाउन सक्छु, किनकि त्यो एउटा हृदयबाट निस्केको धुन हो।
ओ। हो त।
त्यसो लाग्छ मलाई आज।
हजुर। अब तपाईँले भन्नु चाहेको समयअनुसार, अब कतिवटा के भयो भने अहिलेको जमानामा समयअनुसार तपाईँ र म पनि अब दौडिरहेको छु नि त।
हजुर। एक्ज्याक्टली।
जसरी समय चाहिँ अब दौडिरहेको छ त्यही अनुसारले दौडिँदै गर्दाखेरि परमेश्वरले हामीलाई दिने कुरा, जस्तो तपाईँको पनि अनुभव छ, तपाईँले पनि एआईको जमानामा थाहा नपाइकन नि तपाईँले गीत लेख्नुभयो नि त। जस्तो तपाईँले अब एआईको जमाना नआइकनै पनि, जस्तो यति अहिले फेमस नभए भनौँ न, त्यतिखेर पनि तपाईँले गीत त गाउनुभयो, लेख्नुभयो, त्यो अनुभवले गर्दा चाहिँ तपाईँले भन्दै हुनुहुन्छ कि हामीले आफैले कोरेर लेखेको गीतले अलिक धेरै प्रभाव, इफेक्ट पर्छ कि, इम्प्याक्ट हुन्छ कि मान्छेमा भन्ने तपाईँको विचार।
हजुर। हजुर। गाएको छ, हजुर, लेखेको छ, हजुर। इफेक्ट पर्छ, हजुर, इम्प्याक्ट हुन्छ, हजुर। हजुर हजुर
वा, म यही सोच्छु, किनभने मैले पनि एआईमा अहिलेसम्म त्यति साह्रो त्यति क्लोज भइहालेको छुइनँ म पनि।
हजुर। हजुर।
अनि म भर्सक गिटार लिन्छु, नभए यसो एउटा केही बाजा लियो अनि यसो लेख्ने कोर्ने गर्छु।
हजुर।
अनि मलाई आफै नै त्यो लेख्दै गर्दा कोर्दै गर्दा एक खालके मजा लाग्छ,
हजुर हजुर।
एक खालके त्यो तपाईँले भनेको जस्तो त्यो छुन्छ कि मान्छेलाई भने नि हो पनि।
एक्ज्याक्टली, हजुर,
किनभने बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भने अब यस्तो सामर्थ्यलो काम भएको छ, प्रेरित 16:25 हेऱ्यौँ भने, हो कि होइन भन्नुहोस् त।
एक्ज्याक्टली हो नि, हजुर हजुर।
अब उनीहरू गीत मात्रै गाउँदै थियो भन्छ पावल र सिलास, प्रार्थना गर्दै भजन गाउँदै गर्दाखेरि चाहिँ छुटकारा भएको कुराहरू पाउँछौँ।
पावल र सिलास, हजुर। छुटकारा, बन्धनहरू तोडिएको कुराहरू, पर्खालहरू तोडेको हो नि।
वाह, हेर्नुहोस्, हो नि। दाउदले गएर जब सङ्गीत बजाउँदै गर्दाखेरि निको भएको साउल राजाको जीवन, यस्तो विविध धेरै कुराहरू छ।
हजुर, हो, डेफिनेटली, हजुर।
हजुर, त्यो हिसाबले हेर्दाखेरि हामीलाई परमेश्वरले त्यो शब्द र सङ्गीत दिनु चाहिँ परमेश्वरबाट चाहिँ बन्द हुँदैन भन्ने तपाईँको भनाइ।
हजुर, डेफिनेटली नै हुँदैन।
हजुर
अब जो मान्छे वचन पढ्छ, वचन अध्ययन गर्छ, वचन मनन गर्छ, अनि उसमा सङ्गीतको गिफ्ट छ भनेपछि उसलाई अटोमेटिकली नै त्यो लेख्ने कुराहरू त्यो आउँदो रहेछ जस्तो लाग्छ मलाई, किनभने वचन नै स्रोत हो।
हजुर, आउँछ आउँछ, जस्तो स्रोत हो।
हजुर, पवित्र आत्माले अब जस्तै दाउद राजालाई होइन, उसको विभिन्न एउटा परिस्थिति भएर ऊ जाँदै गर्दाखेरि एउटा शब्दहरू लेख्ने प्रेरणा दिनुभयो।
राइट राइट, हो त हो त हो त,
अहिले जुन हामी पढ्छौँ हजारौँ वर्षले, त्यतिखेर एआईको त टेक्नोलोजी नै थिएन होइन, त्यसको ट्युन थाहा नभए तापनि त्यसको शब्दहरूले हामीलाई छुन्छ, किनकि त्यो चाहिँ पवित्र आत्माबाट आएको शब्दहरू हो।
वा हो, थिएन थिएन, छुन्छ, ओ राइट राइट, हो नि हो नि,
अनि अब एआईको जमानामा आउँदाखेरि अब मान्छेहरूले कतिवटा एआईबाट नै त्यो शब्दहरू माग्ने कुराहरू होइन गरेको कुराले चाहिँ मलाई त्यति प्रभाव पार्दैन जस्तो लाग्छ।
हजुर,
अब यसरी हेर्न सकिन्छ यो कुरालाई, जस्तै पर्सनल्ली अब त्यस्तो धेरै मैले एडभाइस गर्ने जस्तो त मलाई लाग्दैन, बट जस्ट मेरो एक्सपिरियन्समा भन्नुपर्दाखेरि चाहिँ तपाईँले एउटा प्रार्थना गरेर पाएको शब्दहरू होइन, तपाईँले प्रभुको उपस्थितिमा पाएको शब्दहरू तपाईँले कोर्नुहोस्, त्यसलाई धुन बनाउनुहोस्, र तपाईँले एआईलाई मागेर 5 सेकेन्डमा पाएको शब्दहरू धुन बनाउनुहोस्, अनि त्यो दुईटामा कम्पेयर गर्नुहोस् कुन शब्दले चाहिँ तपाईँलाई छुन्छ ज्यादा होइन, तपाईँ थाहा पाइहाल्नुहुन्छ कुन चाहिँ इफेक्टिभ छ भन्ने कुरा।
हजुर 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 हजुर, हो नि। यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले के थाहा पाउँछौँ भने अब यति धेरै छ सङ्गीत बाइबलमा, तपाईँ र मैले हेऱ्यौँ भने गन्ती नै गर्नु सक्दैनौँ।
हजुर, एक्ज्याक्टली,
अब सङ्गीतमा अनेक भएको छ फेरि बाइबलमा, यति छुटकारा भएको छ।
हजुर,
कतिले त के भन्छ भने म्युजिक is the weapon पनि भन्दो रहेछ,
एब्सोल्युटली हो नि,
एउटा यो सङ्गीत चाहिँ एउटा हतियार पनि भन्दो रहेछ, किनभने बाइबलमा त्यस्तै भएको छ नि त।
हजुर। हजुर,
जब उनीहरू सङ्गीत प्रभुको भजन गाउँदै गर्दाखेरि चाहिँ छुटकारा भएको कुराहरू पाउँछौँ।
एक्ज्याक्टली,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले परमेश्वरबाट मागेर मेहनत नगरी होइन, तर मेहनत गरेर गर्दाखेरि चाहिँ अझै राम्रो हो भन्ने तपाईँको भनाइ।
एक्ज्याक्टली।
वाह।
हजुर।
अनि एउटा भनाइ रहेछ, साँच्ची नै यो सङ्गीतले चाहिँ माथि स्वर्गसम्म, स्वर्गमा आराधना त्यो हाम्रो एउटा अभ्यास हुँदै गरेको हुन्छ अरे, प्र्याक्टिस हुँदै गरेको हुन्छ अरे, मैले एउटा सुनेको थिएँ।
हजुर।
होइन, सङ्गीतले स्वर्गीयमा आराधनाको त्यो एउटा झल्को चाहिँ दिन्छ अरे। सङ्गीतले एउटा स्वर्गमा भनेपछि यहाँ तपाईँ र मैले आज गाउनु, आज गीत लेख्नु, आज इन्स्ट्रुमेन्ट बजाउनु, हाम्रो अब नयाँ जेनेरेसनलाई उनीहरूले अब सोच्दैछ, उनीहरूकोमा अब परमेश्वरले गिफ्ट त अब प्रशस्त मात्रामा परमेश्वरले दिनुहुन्छ।
हजुर। हजुर।
किन उहाँले त अब अनगन्ती गिफ्टहरू दिनुहुन्छ चर्चमा।
हजुर। हजुर।
अब उनीहरूले म अब सक्दिनँ भन्दै गर्दाखेरि गर्नुपर्छ भन्ने तपाईँको विचार?
एक्ज्याक्टली हो।
आफैले गर्नुपर्छ, परमेश्वरले चाहिँ रोक्नुहुन्न, परमेश्वरले नै शब्द सङ्गीत दिनुहुन्छ भन्ने तपाईँको विचार?
एक्ज्याक्टली हो, डेफिनेटली नै।
हजुर।
प्रभुले दिनुहुन्छ शब्द सङ्गीत।
हजुर, प्रभुले दिनुहुन्छ।
प्रभुलाई होइन, माग त तिमीहरूले पाउनेछ, होइन, खोज तिमीहरूले भेटाउनेछ, गजगजाउनु पर्यो, तिमीहरूको निम्ति उगारिनेछ, होइन, मेहनत गर्नु पर्यो, परमेश्वरलाई अब परमेश्वरको नजिक जानु पर्यो, परमेश्वरको उपस्थितिमा शब्दहरू मागेको शब्दहरूले चाहिँ एउटा मान्छेलाई चाहिँ छुन्छै छुन्छ।
पाउनेछ, भेटाउनेछ, हजुर, ढोका उघारिनेछ, यस, हजुर, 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 हजुर,
किनभने त्यही शब्दहरू अहिले दाउद राजाले लेखेको भजनहरू होइन, त्यसले हामीलाई एउटा ठुलो प्रभाव पार्छ, ठुलो छुटकारा दिन्छ।
हजुर हो ठुलो प्रभाव, छुटकारा दिन्छ।
हजुर।
Right right.
So definitely नै अब अहिलेको समयमा पनि तपाईँ परमेश्वरलाई माग्नुहुन्छ भने एउटा होइन राइट मोटिभले, राइट इन्टेन्सनले उहाँले त्यस्तो शब्दहरू तपाईँलाई दिनुहुन्छ जुन शब्दले चाहिँ तपाईँलाई नै मिनिस्टर गर्छ पहिला त, त्यस पछाडि तपाईँले अरूलाई पनि त्यो शब्दहरूले प्रभाव पार्न सक्नुहुन्छ।
हजुर, हजुर, हो त, वाह, प्रभाव पार्न सक्छ। वाह, It's true. यो चाहिँ मेरो जीवनबाट पनि मैले धेरै अनुभव गरेको छु, धेरैभन्दा धेरै अनुभव मैले पनि गर्न पाएको छु।
हजुर हजुर,
आफूले छुटकारा त पायो, तर अरूले पनि छुटकारा पाउने हामीले देख्छौँ।
आमेन, डेफिनेटली नै।
तपाईँले गीत गाउनुभएको गीत अघि एउटा गीत भयो क्रिसमसको, अब अर्को एउटा मनपर्ने गीत
हजुर हजुर
गुनगुनाइदिनुहोस् न थोरै।
हजुर, हुन्छ। यो मैले लेख्न चाहिँ लेखेको हो, अनि मेरै कम्पोजिसन, तर यसलाई चाहिँ हाम्रो पास्टर सूर्य रसाइलीज्यूले भोकल दिनुभइरहेछ, स्वर दिनुभइरहेछ।
हजुर। ए हजुर हजुर,
अनि यो सङ चाहिँ मैले कहाँबाट एउटा इन्करेज पाएँ भन्दाखेरि चाहिँ जुन क्रुसमा झुन्डिएको चोर, जुन चोरलाई चाहिँ प्रभु येशूले भन्नुभयो त आजै मसँग स्वर्गमा हुनेछस्, त्यो मोमेन्टलाई त्यो चोरको खुट्टामा आफैलाई राखेर मैले लेख्ने कोसिस गरेँ।
हजुर, हजुर,
अनि प्रभुले त्यसमा सङ्गीत पनि भर्नको लागि गाइड गर्नुभयो र यसलाई अति मिठो गरी सूर्य दाजुले गाउनुभएको छ र उहाँको च्यानलमा पनि मेरो च्यानलमा पनि छ।
हजुर,
म त्यही गानालाई थोरै म गाउन चाहन्छु।
हुन्छ,
क्रुसमा झुन्डेको येशूले मलाई भन्नुभयो, तिमी स्वर्गमा मसित हुनेछौ, तिमीले गरेका हरेक गल्ती क्षमा भयो है, पिताको घरमा अझै पुग्नेछौ। हो तर मैले सुनेको थिएँ मानिस धर्मी हुनु पर्दछ, पितासम्म पुग्नलाई राम्रो काम गर्नु पर्दछ, तर येशूले भन्नुभयो तिम्रो पाप मैले लिए है। हो क्रोधले भरिएको तिम्रो कचौरालाई मैले पिए है। हुन्छ, thank you.
एकदम मिठो, एकदम राम्रो शब्द सङ्गीतमा, अनि तपाईँको यो स्वरमा अझै सुन्नु पाउँदा एकदम मिठो गीत।
हजुर, thank you. हजुर, आमेन।
प्रभुलाई महिमा भएको होस्। आजको जति पनि जवानहरू छ हाम्रो युथहरू, उहाँहरूलाई जतिको गिफ्ट छ गाउने, त्यो सिङ्गिङ स्किल्सहरू, त्यो वरदानहरू भएको जवानहरूलाई तपाईँकोबाट कस्तो एउटा सन्देश जान्छ?
हजुर हजुर, जो जो गाउँदै हुनुहुन्छ होइन, जो जो एउटा म्युजिकल्ली गिफ्टेड हुनुहुन्छ अनि चर्चमा सेवा पुऱ्याइराख्नु भएको छ, प्लस गीत सङ्गीतहरू लेखिराख्नु भएको छ, अब एउटै उत्साह म दिन चाहन्छु, don't give up होइन, किप राइटिङ, किप सिङ्गिङ, प्रभुको लागि गर्दै जानुहोस्।
हजुर, सिङ्गिङ,
त्यसले तपाईँ आफैलाई पनि बनाइरहेको हुन्छ र डेफिनेटली नै तपाईँको जीवनले कसैलाई पनि छोइरहेको हुन्छ नजानिन्दो पाराले।
हो नि।
त्यही भएर हामीले गर्न छोड्नु हुँदैन।
हो नि।
जस्तै कति गाना लेख्ने क्रममा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी लेख्छौँ, युट्युबमा पनि अपलोड गर्छौँ, अनि मान्छेमा रिच भएन भने, भ्यू पुगेन भने हामी छोडिदिन्छौँ गाना लेख्न, होइन?
हजुर। हजुर। हजुर।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब सबै गानाहरू परमेश्वरको, हामी परमेश्वरको इच्छालाई हामीले हेऱ्यौँ भने, बुझ्यौँ भने, जस्तै बाइबलमा पनि दाउद राजाले थुप्रो गाना लेख्नु भएको छ, तर सबैलाई थाहा भएको गाना एउटा हुनसक्छ भजन सङ्ग्रह 23, त्यो सबैलाई थाहा छ।
हो नि। हजुर। हो त, परमप्रभु मेरो गोठालो।
आमेन, त्यो सबैको मुखमा नै छ, होइन?
हो नि।
तर कतिवटा भजन सङ्ग्रह यस्तो छ जसलाई मानिसलाई कण्ठ छैन, त्यति याद छैन।
छैन।
तर त्यो भजन सङ्ग्रहले पनि कुनै न कुनै व्यक्तिलाई त प्रभुसँग नजिकतामा लगिरहेको छ, होइन?
यस, डेफिनेटली।
अनि म त्यही भन्न चाहन्छु, तपाईँहरू सङ लेखिराख्नु भएको छ भने त्यो कुनै गाना यस्तो तपाईँलाई प्रभुले दिनुहुन्छ, जस्तै मलाई दिनुभयो क्रिसमसको रमझममा, मैले सोचेको पनि थिएन, त्यो थुप्रोमा रिच भयो, तर कतिवटा गाना रिच भएको छैन।
हजुर। रिच भयो। छैन।
तर यसको मतलब यो पनि होइन कि त्यो गानाले कुनै व्यक्तिलाई प्रभाव पारेको छैन भन्ने पनि होइन, होइन? कुनै गाना यस्तो छ जुन गाना थुप्रोमा रिच भएको छैन, तर त्यो गानाले कुनै न कुनै व्यक्तिलाई छोएर मलाई मेसेज पनि गर्नुभएको छ।
हजुर।
अनि त्यो भएर तपाईँहरू हरेस नखानुहोस्। डेफिनेटली नै हामीलाई मान्छेले हेरिदिएको हामीलाई मनपर्छ, होइन?
हो नि।
मान्छेले सुनिदिएको सबै मिलियन मिलियन भ्यू गएको मनपर्छ, त्यो आफैमा नराम्रो छैन, होइन?
हजुर। छैन,
तर त्यसको मतलब यो होइन कि त्यो भ्यू पुगेन भन्दैमा आफूले गाना रोक्न, गाना गाउन, होइन, मान्छेहरूले एप्रिसिएट गर्दैन भन्दैमा डिमोटिभेट हुन, त्यो एउटा ह्युमन नेचर हुइछ।
हजुर।
तर मेरो उत्साह चाहिँ यो छ, प्रभुको नजरमा तपाईँहरूले गर्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई डेफिनेटली आशिष गरिराख्नु भएको हुन्छ।
हजुर, आफ्नो गिफ्टलाई प्रयोग गर्नु भन्ने
प्रयोग गर्नु, हजुर, प्रयोग गर्नु नछाड्नुहोस्, हरेस नखानुहोस्, It takes time.
नछाड्नु, It takes time. हजुर, it takes time. अब हामीलाई सबैलाई लाग्ने त्यही हो।
हजुर।
अब सबैलाई त्यही हो नि त, मान्छेलाई।
एक्ज्याक्टली।
छिटो अब फेमस हौँ, छिटै मलाई मान्छेले चिनोस्।
हो नि, हजुर, एक्ज्याक्टली।
अब यस्तो सामर्थ्य भन्छ बाइबलले। हामीले दाउद राजाको तपाईँले कुरा गर्नुभयो, यस।
हजुर।
हामीले हेर्ने भने उहाँलाई हेरेर हामी आफैले पनि भजन पढ्दै गर्दाखेरि, त्यो गुनगुनाउँदै गर्दाखेरि चङ्गाइ भएको अनगन्ती टेस्टमनीहरू हामी पाउँछौँ।
आमेन, डेफिनेटली नै, हजुर। हजुर।
मान्छेले नदेख्ने ठाउँमा चाहिँ कसरी जीवन गुजारे परमेश्वरसँग, गोप्य ठाउँमा, एउटा सिक्रेट ठाउँमा कसरी चाहिँ परमेश्वरसँग समय बितायो भन्ने त दाउदलाई थाहा छ नि त।
एक्ज्याक्टली दाउदलाई थाहा छ, डेफिनेटली नै।
एक दिन परमेश्वरले मलाई राजा बनाउनुहुन्छ भन्ने त दाउदलाई सायद थाहा थिएन होला।
थाहा थिएन।
के थाहा थियो? थाहा थिएन होला।
थाहा हजुर, थाहा थिएन।
थाहा थिएन। तर मैले परमेश्वरसँग घनिष्ठता सम्बन्ध चाहिँ मैले अहिले मान्छेले नदेख्दाखेरि म लुकेरको ठाउँमै,
हजुर,
त्यही ठाउँमा चाहिँ मैले यतिखेर परमेश्वरको महिमा गरिराखेँ भने चाहिँ एक दिन म रिच आउट हुन्छु, एक दिन म सबैको अगाडि पुग्छु भन्ने।
आमेन, डेफिनेटली नै हो।
हजुर, त्यो तपाईँको भनाइ, यस, यो पक्का पनि हो नि। अब दाउद राजालाई तपाईँ र मैले हेऱ्यौँ भने, दाउदको जीवनलाई हेऱ्यौँ भने गोठालो भनेर भन्छ।
हजुर, हो नि।
हो कि भन्नुहोस् त? अब गोठालो छँदै दाउद राजाले चाहिँ, मलाई लाग्छ दाउद राजा नै हो इन्स्ट्रुमेन्ट बजाउनेमा अहिले हामीले हेऱ्यौँ भने, हो कि भन्नुहोस् त?
हजुर, हो।
फेमस हामीले चिनेको त।
हो, उसले अब कोयरलाई ट्रेन गर्थ्यो, होइन?
हो, हो नि,
कोयरहरू स्किलफुल होइन, कोयरहरू उसले फर्महरू गरेको कुराहरू पाउँछौँ हामी बाइबलमा।
हो नि।
अब उहाँ आफै पनि एउटा निपुणता साथ बजाउने व्यक्ति, होइन? So it's very skillful, musically gifted.
हो, कति चाहिँ ट्रेन गरे होला।
हजुर, हो नि, उसले परिश्रम,
हो त, परमेश्वरले नै सिकाउनु भयो।
एक्ज्याक्टली, परमेश्वरले गाइड गर्नुभयो,
परमेश्वरले नै सिकाउनु भयो, उहाँले गाइड गरेर उहाँले नै आजसम्म तपाईँ र मसम्मलाई यो प्रभाव पार्ने काम चाहिँ उहाँले त्यतिखेर गरे, जतिखेर दाउद चाहिँ गोठालो जङ्गलमा झाडीमा कसैले पनि चिन्थेन।
हजुर आमेन, आमेन।
त्यस्तो बेला परमेश्वरले प्रयोग गरेर आज हामी भजन, मैले अघि पनि तपाईँको गीतमा धेरै देखेँ, त्यहाँनिर कति मजाको शब्दहरू त्यो भजन सङ्ग्रहमा हामी पाउँछौँ।
हजुर, हो, त्यो शब्द अब दाउदको शब्द हो।
वाह,
दाउदलाई परमेश्वरले एउटा दिनुभएको प्रकाश हो, अनि त्यो एउटा पवित्र आत्माले नै एउटा दिनुभएको हो, पवित्र आत्माको प्रेरणामा उसले लेख्यो, पवित्र आत्माबाट आएको शब्द हो नि।
हजुर, हो नि।
अनि त्यो शब्दले अहिले मेरो जीवनलाई छोयो, मैले मेरो आफ्नो कम्पोजिसनमा त्यो राखेँ।
हो नि।
अहिले त्यसले मलाई यति आशिषित होइन बनाएको छ।
मैले सुने, यति मजाको लाग्यो कि शब्द यति मजाले तपाईँले परमेश्वरसँग प्रार्थना गर्नुभयो, माग्नुभयो, यति मजाले परमेश्वरले तपाईँलाई दिनुभयो।
हजुर,
यो शब्द सङ्गीत राम्रोसँगले तपाईँले एरेन्ज गर्नुभएको छ, अत्यन्तै मलाई मन पर्यो।
हजुर, thank you. हजुर,
जति हामी परमेश्वरको अझै बाइबलमा त आत्मिक गीतहरू भन्छ नि त, आत्मिक गान भनेर बाइबलमा लेखेको छ।
आमेन हो नि। हजुर हजुर
हामीले जति धेरै प्रभुको निम्ति गीत गाउँछौँ, जति धेरै हामी सङ राइटहरू गर्छौँ, परमेश्वरबाट मागेर लेख्न थाल्छौँ,
हजुर हजुर हजुर
त्यसले नै हाम्रो आउँदो जेनेरेसनलाई चाहिँ त्यसले नै प्रभाव पार्ने त हो।
हजुर, डेफिनेटली नै हो। अब सम्पूर्ण जीवन मेरो अझैसम्म त्यसले मलाई आशिष मिल्छ होइन।
हो, हजुर,
आदरणीय एल्डर जन्डी खवास प्रभुको दासले लेख्नु भएको भजन मेरो फेभरेट भजन हो त्यो समयमा होइन।
हो, हजुर हजुर हजुर,
त्यसले त अब मण्डलीलाई नै हाँकेको छ, हामी सबै मण्डलीले गाउँछौँ।
हो नि, हो त,
अब मेरो सानो भाइले पनि त्यो भजनलाई गाउँछ भनेपछि हजुर
हो। प्राय हामीले जति परमेश्वरले दिनुहुन्छ, उहाँले दिएको गीत सङ्गीत त्यसलाई प्रयोग गरेर यदि हामीले आज सङ्घर्ष गऱ्यौँ भने त्यसले आउँदो जेनेरेसनलाई पक्कै पनि एउटा त्यो उत्साहको काम गर्छ।
हजुर एकदम नै गर्छ। हजुर, हामीले अहिले रोपेको कुराले पछि फल फलाउँछ।
तपाईँ हामीलाई जसरी गरेको पछि फल फलाउँछ। वा
हजुर,
जस्तो हो, राइट राइट right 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 right, हो नि।
रोप्नु छाड्नु भएन, लेख्नु छाड्नु भएन, बनाउन छाड्नु भएन।
अहिले अब जमाना अर्कै आयो, सबै कुरा एआईले गरिदिइहाल्छ, एकैछिनमा हुन्छ भनेर छोड्नु भएन।
हजुर, चाँडो चाँडो 5 मिनट छोड्नु भएन। हजुर, हो,
हजुर, हामीलाई जो गिफ्ट परमेश्वरले दिनुहुन्छ वरदान, त्यसलाई हामीले प्रयोग गरिराख्यौँ भने चाहिँ अघि भनेको जस्तो मिलियन मान्छेले नहेरोस्, लाखौँ मान्छेले नहेरोस्, तर पनि कसै न कसैलाई प्रभाव पार्छ।
आमेन आमेन, डेफिनेटली नै।
हजुर हजुर, त्यति मात्रै नभएर त छुटकाराको कुराहरू हामी पाउँछौँ नि त गीत सङ्गीतमा त, आनन्दको पिस होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली। हजुर
अनि त्यति मात्रै नभएर परमेश्वरको वचनले भन्दछ युद्धहरूमा पनि उनीहरूले एउटा वर्सिप झुन्डालाई, कोयर टिमलाई अगाडि राख्दै गर्दाखेरि चाहिँ उनीहरूलाई कुनै पनि संसारले चलाउने वेपन्सहरू, हतियारहरू नचाहिकनै त्यहाँनिर चाहिँ लडाइँहरू जितेको पनि हामी पाउँछौँ।
हजुर, आमेन हो नि।
त्यो हिसाबले हेर्दाखेरि चर्चमा आज सङ्गीत अनि चर्चमा गीत लेख्ने व्यक्ति अनि गीत गाउने व्यक्तिहरू प्रशस्तै चाहिन्छ।
हजुर, डेफिनेटली नै चाहिन्छ। प्रभुले दिइराख्नु पनि भएको छ होइन।
दिइराख्नु भएको छ।
हाम्रो चर्चमा अब सुरुदेखि लिएर अन्तिमको प्रार्थना पनि कतिवटा चर्चमा गाउने गरिन्छ होइन।
हजुर हजुर, हो त,
कतिले अब एउटा कतिवटा चर्चमा, सबै चर्चमा नहोला भनेपछि चर्चको ढाँचा नै एउटा सङ्गीतको ढाँचा छ।
ढाँचा छ, हो त, हो त, हो हो
अब सारा संसारमा नै अमेरिकनले पनि सङ्गीत नै गर्नुहुन्छ होइन, नेपाली प्रभुलाई विश्वास गर्ने जनहरूले पनि सङ्गीत नै गर्नुहुन्छ।
हो हो।
सो या
मैले थाहा पाउँदा पनि यो कुरा चाहिँ म भन्नै सक्दिनँ, हरेक सङ्गतिमा प्राय अरू जातिको चाहिँ मलाई थाहा छैन, तर हाम्रो नेपाली जातिले चाहिँ तपाईँको स्टार्टिङ कतिले त अब सुरुमै भजन गाएर हाम्रो सङ्गति सुरु हुन्छ, अन्त जीवनको अन्तिम घडीमा पनि हामी भजन गाएर अन्तमा मान्छेलाई बिदा गर्छौँ, हो कि भन्नुहोस् त।
हजुर हजुर हजुर, हो नि, हजुर, हो नि, हजुर।
त्यो हिसाबले हेर्दाखेरि हामीलाई सङ्गीतले प्रभाव पार्छ।
सङ्गीतले डेफिनेटली नै प्रभाव पार्छ।
हजुर, किनभने मैले के पनि सुनेको छु भने मैले विश्वास गरेँ प्रभुलाई, कसरी विश्वास गरेँ भन्दाखेरि गवाई बताएको छ मान्छेले, मान्छे मरेछ गीत गाउँदै लाँदाखेरि मैले गीत सुनेँ, त्यो गीतले चाहिँ मलाई प्रभुसम्म पुऱ्यायो, त्यति साह्रो प्रभाव पार्यो भनेर गवाई मान्छेले बाँडेको मैले सुनेको छु।
हजुर हजुर, वाह, हेर्नुहोस् न। हजुर, वाह,
भनेपछि सङ्गीत चाहिँ यति प्रभावशाली छ।
एक्ज्याक्टली हो। मेरै कुरा गर्नु पर्दाखेरि पनि म नेपालमा 2014मा मैले प्रभुलाई चिन्ने मौका पाएँ।
हजुर हजुर
मैले चिन्ने मौका पाएँ भन्दा पनि प्रभुले मलाई फर्स्ट चुन्नुभयो।
हजुर, चुन्नुभयो, चुन्नुभयो, हजुर हजुर हजुर
हजुर, अनि चर्चहरू जाँदाखेरि मलाई त्यो सङ्गीतले नै प्रभाव पारेको हो। त्यहाँको ड्रम बज्दै गर्दा आफूलाई बजाउनु मन लाग्ने, फर्स्ट टाइम जाँदा त्यहाँ गिटार बज्दै गर्दा आफूलाई पनि छुन मन लाग्ने, अर्को हप्ता म किन गएँ भन्दाखेरि त्यो बजाउन पाउँछु कि भनेर गएको हो कि।
हजुर, वाह, हजुर हजुर हजुर, हजुर, पाउँछु भने हो हो नि, हो हो, सङ्गीत शक्तिशाली छ।
हजुर, त्यसो गर्दा गर्दै अब ग्रहण गरियो, ब्याप्टिजम गरियो। हजुर, आमेन।
तपाईँलाई मनपर्ने एकजना गायक छान्नु पर्दा कसलाई छान्नुहुन्छ, गायक या गायिका?
हजुर, मलाई मनपर्ने अब थुप्रो हुनुहुन्छ, थुप्रोले प्रभाव पार्नु भएको छ।
हजुर
अब डेफिनेटली नै पास्टर एड्रिन देवान होइन, उहाँको गाना नसुन्ने कम नै होला।
हजुर
सङ्गतिमा हामी सबै उहाँकै गानाहरू युज गर्छौँ, थुप्रो आशिष पुऱ्याउनु भएको छ।
हजुर, हो नि, हजुर
अब पास्टर श्याम साहु। तर अहिले रिसेन्टली मलाई एकदम प्रभाव पार्ने सिङ्गर प्लस सङ राइटर हुनुहुन्छ, प्रणय खालिङ।
हजुर।
हजुर, उहाँको धेरै कुरा बाँकी छ भन्ने एउटा गाना छ।
हजुर।
त्यो गानाले मलाई एकदम मिनिस्टर गरिरहेको छ अहिलेको यो रिसेन्ट टाइमहरूमा।
हजुर।
अनि मलाई पर्सनली अहिले चाहिँ म उहाँलाई धेरै सुनिरहेको छु। हजुर।
हजुर, म पनि उहाँको सुन्ने गर्छु।
हजुर।
मेरो दुईवटा गीत पनि उहाँले बनाइदिनु भएको थियो।
हजुर हजुर, धेरै राम्रो शब्द लेख्नुहुन्छ।
हजुर, उहाँले नै। हजुर, साह्रै मजाले उहाँले एरेन्ज गरिदिनु भएको थियो।
हजुर, is very gifted.
वा, हो त, हो त, हो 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 हो, सबै गर्नुहुन्छ उहाँले, अलराउन्डर हुनुहुन्छ उहाँ।
अब एरेन्ज पनि गर्नुहुन्छ, स्वर राम्रो छ। हजुर, अलराउन्डर हुनुहुन्छ।
हो। तपाईँ सङ्गीत क्षेत्रमा आउँदै गर्दाखेरि तपाईँलाई सपोर्ट गर्ने, इन्करेज गर्ने एकजना व्यक्ति छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
हजुर, थुप्रो हुनुहुन्छ, थुप्रो नै हुनुहुन्छ।
हजुर, धेरै तपाईँलाई भाइ तपाईँ गीत गाउँदै जानु, लेख्दै जानु, हजुर भन्ने चाहिँ?
हजुर, म छान्नै पर्दाखेरि हजुर मैले पास्टर सूर्य रसाइली दाई हुनुहुन्छ, उहाँले मलाई नेपालको 2 बजी रातिसम्म पनि समय दिनुहुन्थ्यो क्या।
हजुर हजुर
मलाई यति धेरै मेन्टरिङ गर्नुभयो उहाँले।
हजुर हजुर
उहाँको थुप्रो मेरो ठुलो हात छ उहाँको मेरो जीवनमा।
हजुर
उहाँ हुनुभयो, अब फिजिकल्ली नभए तापनि अब अस्ति भर्खर मैले भेटेर आएँ दाजुसँग फिजिकल्ली, प्रभुले त्यो मौका दिनुभयो।
हजुर हजुर
अनि उहाँलाई सम्झिन चाहन्छु। र अर्को व्यक्तिलाई सम्झिनु पर्दाखेरि मेरो मम्मी हुनुहुन्छ।
हजुर, उत्साह गरिरहनुहुन्छ, उत्साह साथै सपोर्ट।
मेरो मम्मीले हजुर उत्साह गरिराख्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
हजुर
अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दा अब पहिलो विश्वासमा आएको म हो।
हजुर
अनि सो हजुर मेरो मम्मीले मलाई उत्साह गर्नुहुन्छ। अनि अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि 2014मा मैले प्रभुलाई चिन्ने मौका पाएँ, ग्रहण गरेँ प्रभुलाई, आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेँ।
हजुर
अनि त्यस पछाडि थुप्रो अब्स्टिकल्सहरू आयो परिवारबाट, किनभने उहाँहरू विश्वासमा हुनुहुन्थेन।
हजुर हजुर
अब त्यो जायज पनि छ, किनभने उहाँहरूले बुझ्नु भएको छैन होइन।
हो हो नि, हो नि।
तर त्यतिखेर थुप्रो अब्स्टिकल्सहरू आयो। अनि तर मेरो मम्मीले मलाई त्यतिखेर पनि सपोर्ट गर्न छाड्नु भएन होइन। परिवारहरूबाट, आफन्तहरूबाट अब्स्टिकल्सहरू आउँदै गर्दाखेरि अनि मेरो परिवारमा मेरो होल भुजेल जति पनि हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, पहिलो चाहिँ प्रभुले मलाई नै चुन्नु भएको।
हजुर हजुर
अनि सो लास्ट इयर मात्रै मेरो मम्मीले विश्वास गर्नुभयो प्रभुलाई।
हजुर
अनि लास्ट विक मात्रै मेरो कान्छो भाइले विश्वास गर्यो।
हजुर हजुर
अनि प्रार्थना गर्दैछु मेरो बाबा र माइलो भाइले पनि प्रभुलाई चाँडै पाउन सकोस्।
हजुर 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 हजुर
सो त्यो टाइमदेखि नै अहिलेसम्म मम्मीले मलाई सपोर्ट गर्नुभयो।
हजुर
उहाँ प्रभुमा नआए तापनि उहाँको सपोर्ट कन्टिन्युली थियो।
हजुर
र गानाहरू बनाउने क्रममा जब मैले 2021देखि गानाहरू लेख्ने बनाउने एउटा कामहरू गर्न थालेँ, त्यो समयमा पनि उहाँले मलाई फाइनेन्सियली अनि प्लस शब्दले उहाँ प्रभुमा नभए तापनि इन्करेज गर्ने कामहरू चाहिँ गर्नुहुन्थ्यो मेरो मम्मी।
हजुर। तपाईँको जीवनमा सङ्गीत भयो, हरेक कुरा हुन्छ नि त मान्छेको जीवनमा।
हजुर
म धेरै थुप्रो कुरोहरूमा बिताउँदै गर्दा पनि बेला बखतमा अब यता सङ्गीततिर समय दिनु मनपर्छ, किनभने अब त्यहाँ चाहिँ अब मैले थाहा पाएको छु नि त सङ्गीत कति गहकिलो छ, सङ्गीतमा परमेश्वरले कसरी काम गर्नुहुन्छ, हाम्रो हृदयलाई कसरी टच गर्नुहुन्छ, छुनुहुन्छ, त्यो कुरा थाहा पाएको कारणले गर्दा म बेला बखत समय अलिकति निस्किँदाखेरि त्यतापट्टि टाइम स्पेन्ड गर्ने गर्छु।
हजुर, एक्ज्याक्टली, हजुर, आमेन, हजुर।
त्यसमा चाहिँ मलाई एक खालके भनौँ न एउटा खुसी, एउटा त्यो पिस म आफै नै फिल गर्छु। तपाईँको जीवनमा यस्तो कुन चाहिँ काम गर्दाखेरि त्यो तपाईँलाई एउटा आनन्द, शान्ति तपाईँ महसुस गर्नुहुन्छ?
डेफिनेटली मलाई अब प्रभुको लागि गाना गाउँदाखेरि अब एकदम पिस लाग्छ।
हजुर हजुर
पर्सनली गाना रेकर्डिङको कामहरू त छुट्टै छ, एउटा मेन्टली कतिवटा कुराहरूमा प्रेसर हुन्छ।
हजुर
तर जब म एउटा पर्सनल डिभोसनमा प्रभुसँग समय बिताइरहेको हुन्छु, वरिपरि कोही मान्छे हुँदैन।
हजुर हजुर
अब गाना रेकर्ड गर्दै गर्दा ल्या मैले राम्रो गाइनँ भने मान्छेले जज पो गर्दैला कि, रेकर्ड गर्ने व्यक्तिले के पो भन्दैला कि भन्ने हुन्छ। तर जब म एक्लै कोठामा बसेर गाउँदै गर्दाखेरि एकदम आनन्द लाग्छ मलाई प्रभुको लागि।
हजुर। जीवनमा धेरै आनन्द खुसी लाग्ने काम भनेको तपाईँको गीत गाउँदै गर्दा।
गीत गाउँदै गर्दा, प्रभुलाई स्तुति प्रशंसा चढाउँदै गर्दा, हजुर, चाहे त्यो एक्लै होस् चाहे सेवाकाईमा होस्।
वाह, हजुर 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 हजुर। धन्यवाद, तपाईँ हाम्रो रमाइलो पडकास्टमा आइदिनु भयो।
हजुर,
प्रभुले यहाँको वैवाहिक जीवनमा अनि सेवाकाईमा लगायत सङ्गीत क्षेत्रमा प्रशस्त मात्रामा आशिष दिउँ।
धेरै धन्यवाद।
हामी निरन्तर प्रार्थना गर्छौँ तपाईँको लागि। र जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई तपाईँको केही भन्नु छ भने दुई शब्दमा।
भनिदिनुहोस्।
फर्स्ट अफ अल त हजुरलाई धेरै धन्यवाद, यो मौका दिनुभयो।
Thank you.
मैले यसरी कहिले पनि गरेको थिएन, तर यो जुन एउटा तपाईँले यसरी भेट भएको बेला कुराहरू राख्ने, सेयर गर्ने, प्लस यो एक्सपिरियन्स गेन गर्ने समय दिनुभयो, त्यसको लागि I'm very thankful and grateful यो अपर्च्युनिटीको लागि। अनि जो जसले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि सुनेको कुराहरूले आशिष पुग्यो भने कमेन्टहरू छोडिदिनु होला, होइन? च्यानललाई सब्सक्राइब गरेर यसरी नै अरू अरू पोडकास्टहरूमा पनि सपोर्ट गरिदिनु होला र कुनै बोल्ने क्रममा गल्तीहरू भयो भने त्यसलाई माफ गरिदिनु होला, सच्याइदिनु होला मजाले कमेन्ट लेखेर, अनि यसलाई सेयर पनि गरिदिनु होला। Thank you.
Thank you.